आमा र हजुरबाले सधैँ भन्ने गर्थे, बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दान्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे। जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दान्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते।
जान्छु, किन नजानी? तिमीलाई नि छोडेर जान्छु अनि यो देशलाई नि छोडेर जान्छु।
संसारी माया विचित्र। अब हो त, अब होइन तेरा दुधै दाँत झर्न नपाइकन तँलाई किन जानु पर्यो विदेश?
मैले तिमीलाई मेरो बिहे गरिदेऊ बिहे गरिदेऊ भनेको कति भयो? न बिहे गरिदिन्छौ न माया गर्छौ, अनुहार हेर्दै आफै बिहे गर्लौ जस्तो छ।
चुप्पी डन हुँ म। इस म डन विदेशमा भए यो मेरो कलाको सामान हुन्थ्यो, नाम न दाम कमाउँथेँ म।
ए मेरा नहुनेवाला सासू ससुरा, ए मेरा नहुनेवाला सासू ससुरा, यो देशमा गाह्रो भयो आउँछु विदेश। हेर मेरो कस्तो राम्रो युनिक स्वर छ, यो देशमा मेरो स्वरको कदरै भएन। अब विदेश जाने हो, एल्बम निकाल्ने हो, उतै पैसा कमाउने हो।
पैसा त कमाउने, विदेश जानलाई धेरै पैसा चाहिन्छ, मसँग त छैन। अब त कोसँग माग्नु पैसा?
चुप्पी डनसँग माग्ने नि, मसँग पो छैन त पैसा, चुप्पी डनसँग त होला नि।
किन नहुनु, पक्कै छ। त्यो झक्करसँग नभएर कोसँग हुन्छ त पैसा? म त्यहीसँग माग्न जान्छु त।
माग्नै पर्यो नि, मिल्दो साथी त्यही चुप्पी डन हो। म विदेश गएर एल्बम निकालेर डलरका डलर कमाउने यस्तो शुभ काममा किन ढिला गर्ने, अहिले गएर चुप्पी डनसँग पैसा मागिहाल्छु।
धोका मबाट हुँदै हुँदैन, तिमी ढुक्क हौ बरिष्ट मितबा।
संसारी माया विचित्र। होइन तँ जिरीगान्डेबाट धोका हुँदैन भन्ने कुराको के ग्यारेन्टी छ भन त?
मेरो पासपोर्ट बनाइदेऊ, मैले विदेशमा गएर काम गर्न नमिल्ने जेलसम्म मलाई बसी बसी मजाले खान पुग्ने गरेर पैसा ल्याऊ। म विदेश गएपछि एउटा राम्री कुइरिनीसँग बिहे गर्छु। टन्न पैसा कमाएपछि तिमीलाई तिर्दा पनि तिर्दिन, अनि तिमी मरेको खबर पाएपछि म आउँदा पनि आउँदिन। अनि भन त मबाट तिमीलाई कसरी धोका हुन्छ?
धोका हुन्छ। यो देशमा मैले बिहे गरेँ भने पक्कै धोका हुन्छ।
अरूसँग बिहा गरे चाहिँ म भन्न सक्दिनँ, मसँग बिहा गरे चाहिँ धोका हुन्न। ल ढुक्क भए हुन्छ।
यदि मैले यो देशमा बिहे गरेँ भने उस्तै परे बिहे गरेकै दिनमा मलाई छोडेर मेरो बुढो विदेश जान्छ। म यति राम्री छु, लोग्ने नभएपछि सबैको आँखा मैतिर आएर अड्किन्छन्। लोग्नेले विदेशबाट पैसा त पठाउला, तर म यस्तो जोबानी छु, मेरो पनि मन पग्लेला, म पनि त बिग्रिन सक्छु नि।
त्यस्तै समस्या परे म कहाँमा आउनु नि, लुसु लुसु म समस्याको समाधान गरिदिन्छु नि तिम्रो।
अय्या मलाई त किन पिटेको?
म विदेश जान तँसँग पैसा माग्न आउँदै थिएँ, मसँग कहाँ छ पैसा?
मसँग चाहिँ कहाँ छ र पैसा भनिदेऊ त।
हेर चुप्पी, मेरो स्वर झकासै छ।
एउटा कोरी गीत थियो नि गनगन स्टाइल, त्यस्तै म पनि विदेश गएर एउटा एल्बम निकालेर डलरै डलरको वर्षा बनाइदिन्छु।
हो त नि, म पनि नि नाक मुख ओठ चिउरो जिब्रो सबै काचाकुचुक बनाउन सक्छु नि।
हो तेरो त विदेशमा गिनगिन बुकमा नाम पनि छापिन्छ।
अड्कायो पैसाले।
तर म मिलेर विदेश गएर हामीले आफ्नो प्रतिभा देखायौँ भने हाम्रै संसार हुन्छ।
जाउँ बरिष्ट सरकारको पैसा माग्न जाउँ।
पट्काउँछ, चट्याङ पट्काए जस्तो गाला पट्काउँछ, दिन्न पैसा।
पैसासँग नमाग्ने, फुच्चे नउफार्ने।
चिरिगान्टालाई फस्ल्याउ फुस्लौ पारेर उपार्ने अनि पैसा झार्ने।
संसारी माया विचित्र, जन्मेछ कस्तो कुपुत्र, आफ्ना नि उस्तै यो पनि त्यस्तै, दुवैले पारे धुर्क। के हो तिमीहरू खुद्रा खाद्रीलाई पनि विदेश जानलाई पैसा चाहिएर आएको हो?
हो हो हो।
ज्योतिष वरिष्ठ सरकार त ठ्याक्कै ज्योतिष, हामी विदेश जान पैसा माग्नै आएको। ठ्याक्कै भनिदिनु भयो त हातै नहेरी वरिष्ठ सरकार, हामीलाई विदेश जान सापट्टि पैसा दिनु पर्यो। तपाईँले रुपियाँमा सापट्टि दिएको पैसा हामी डलरमा तिर्छौँ।
संसारी माया विचित्र। होइन, विदेशमा गएर चाहिँ के गर्छौ यो तिमीहरू जस्ता खुद्रा खाद्रीहरूले?
म त विदेश गएँ भने कुइरिनीसँग बिहे गर्ने हो।
मान्छेको हिसाब र पिसाब सधैँ क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भने व्यवहार बिग्रिन्छ, पिसाब क्लियर भएन भने स्वास्थ्य बिग्रिन्छ, नियत क्लियर भएन भने सबै कुरा बिग्रिन्छ। यतिखेर यो वरिष्ठको क्लियर हिसाबले के भन्छ भने पैसा कमाउनुको लागि विदेश गइरहनु पर्दैन, मेहनत गर्यो भने रगत पसिना बगायो भने यही देशमा हिरा र सुन फल्छ।
यी त सब भन्ने कुरा न हो।
के भन्ने कुरा नहो नि, गर्ने कुरा हो। नगरेर पो त गरे के हुन्न यो देशमा?
के के गर्न सकिन्छ यो देशमा, के के गर्दा हुन्छ यो देशमा? ल पहिला मेरो हात खोलिदिनुस् त, अनि बल्ल पत्याउँछु।
गाउँभरिका सबै जमिन त्यतिकै बाँधै खेर गइरहेछन्। फलफुल खेती गरे भो, तरकारी खेती गरे भो, पशुपालन गरेर गाई भैँसीको दुध टन्न बेचे भो, विदेशमा भन्दा यही देशमा काम गरेर धेरै पैसा कमाउन सकिन्छ। अनि तँ जिरीगान्टेले त झन् बाख्रै पाल्यो भो।
म बाख्रा त पाल्दिनँ, म बरु मुसा पाल्छु, बिरालो पाल्छु, उप्प्या उडुस लामखुट्टे पाल्छु, तर म बाख्रा चाहिँ पाल्दिनँ।
किन नि?
उता कतातिर बाख्राले मान्छेकै जस्तो हात खुट्टा भएको पाठापाठी पाइरहेछन् रे। भोलि मैले पनि बाख्रा पालेपछि हाम्रो घरमा पनि त्यस्तै पाठापाठी जन्म्यो भने नि।
बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे। जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे। हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट